नमस्कार। अहिले हामी रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजार स्थित विमानस्थलको छेउबाट बहिरहेको तामाकोशी नदी पारिपट्टि छौँ। हाम्रो भ्रमण अध्ययन टोलीका सहयात्री बालकृष्ण माझीको घरमा हिजो राति हामी बास बस्यौँ। ऊ त्यतैतिर पर्छ बालकृष्ण माझीजीको घर। यो तामाकोशी नदी किनार र यो किनारी क्षेत्रमा एकदमै चौडा रूपमा फैलिएका मकैबारी हामीलाई मनमोहक लाग्छन्। निकै ठुलो भव्य मकैबारी। हाम्रो सहयात्री बालकृष्ण माझीका अनुसार यहाँ तीनवटा बाली हुन्छ एक वर्षभित्र, मकै बाली, त्यसपछि धान अनि हिउँदमा गहुँ। यहाँको मुख्य खाद्यान्न बाली हो। नदी बेसी किनारमा माझी बस्तीको बाहुल्यता देखिन्छ। आजको हाम्रो वार्तालाप निकै रोचक हुनेछ, किनकि हामी माझी समुदायको राजधानी रजगाउँ जाँदैछौँ। आजभन्दा 800 वर्ष अगाडि राजा मन्दिरे माझीले शासन गरेको गाउँ रजगाउँ। राजाले शासन गरेको गाउँ राजा गाउँबाट अपभ्रंश हुँदै रजगाउँ रहन गएको हाम्रा सहयात्री बालकृष्ण माझीले बताउनु भएको छ। यसै सन्दर्भमा हामी आज त्यहाँका जानकार बुढापाका व्यक्तित्वहरूसँग वार्तालाप गर्नेछौँ। माझी समुदायको प्राग ऐतिहासिक स्थल रजगाउँ पुग्नुभन्दा अगाडि देखिएका यी मकैका हरिया विशाल फाँटहरू हामीलाई मनमोहक लाग्छन्। आशा छ तपाईँहरू पनि मोहित हुनुभयो होला। त्यसैले तपाईँहरूको ध्यानाकर्षण यसै विशाल ठुला समतल यी फाँटहरूमा होस् भन्ने मेरो चाहना छ। नमस्कार। अहिले हामी रामेछाप जिल्ला खाडादेवी गाउँपालिका वडा नम्बर 4 को रजगाउँमा छौँ। यो राजाले शासन गरेको गाउँ, राजाले शासन गरेको हुनाले राजाबाट अपभ्रंश भएर रजगाउँ रहेको भन्ने कुराहरू मैले सुनेको छु। यहाँ रजगाउँका स्थानीय समुदाय हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूकै मुखारबिन्दुबाट हामी केही कुराहरू गर्छौँ। हजुरको परिचय दिनु न।
तपाईँको नाम दिनुहोस्, तपाईँको परिचय दिनु।
मेरो सुन्नुहोस्, अब मेरो खाँदेवी 4 पक्रबास पहिला भइसक्यो होइन, खाँदेवी 4 रजगाउँ शङ्कर माझी मेरो नाम छ।
काम पनि दिई, काम पनि त्यो फर्स्ट काम पनि दिए।
हजुर। अनि हजुरको उमेर कति भयो?
मेरो 70
नसोधेको छ
70 हुनुभयो, एकदम यङ हुनुहुन्छ।
70। किन
हजुर हजुर। अब मैले शुभारम्भमा राजाबाट अपभ्रंश भएर रजगाउँ नाम रहेको भने यो अचम्म लाग्यो। माझी समुदायले पनि शासन गरेको, राज्य गरेको भने यो पहिलोचोटि सुनियो। यसको यथार्थता के हो, त्यहाँबाट जाउँ न।
यस्तो यस्तो छ हेर्नुहोस्, कस्तो भने यो पहिला हाम्रो माझी जातिमा ठाउँ ठाउँ राजा वंशी राजा बस्ने ठाउँहरू छ। हाम्रो यहाँको चाहिँ राजा राजा पनि यही
ए हजुर।
रजगाउँ। यहाँबाट हाम्रो राजाको नाम चाहिँ मन्दिरे राजा, मन्दिरे राजा,
मन्दिरे, राजाको नाम मन्दिरे।
मन्दिरे
मन्दिरे राजा,
मन्दिरे माझी रे।
हजुर,
राजा मन्दिरे माझी राजा।
मन्दिरे माझी।
र त्यहाँबाट यहाँ यो त कहिले पुर्खा कयौँ अब अगाडिको कुरा
कति सालतिर होला?
800 वर्ष
800 वर्ष
हो,
अनि
ठ्याक्क 800 वर्षमा त 116 साल
ल,
800 वर्ष कति साल भयो त?
बयासी।
त्यो साल छोडिदिउँ, 1200तिर कति हुन्छ, अनि 800 वर्ष भनेपछि त्यो एउटा इतिहास भयो।
बाजे पराजु कता कता के गयो गयो थाहै छैन।
त्यसै चाहिँ होला।
अब हजुरले सुन्नुभएको कुरा भन्नु न।
800 वर्ष अगाडिको कुरो।
र यहाँ हाम्रो यो मन्दिर राजा भएपछि यहाँ राजगति गर्दा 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 पनि तर के भयो, ठाउँ ठाउँमा लडाइँ झगडा पऱ्यो होला होइन। लडाइँ झगडा त पछि परेको यो पछि नै हो, पृथ्वीनारायण शाहकोमा होला यो त। र
भित्र आउनु।
यसमा चाहिँ पहिला हाम्रो राजा के विरोध चल्यो, फेरि मन्दिर राजा विरोध चलेर हिँड्यो अरे भन्छ। त्यो नाम दुइटा छ उसको पनि।
मन्दिरबाट विरस राजा पछि।
अनि त्यहाँपछि हाम्रो यहाँ त बासिन्दा यहाँ छन्, हाम्रा यहाँ अब उसका ऊ गए पनि सन्तानहरू यहाँ दलालीहरू छन्, गौराहरू छन्।
होला।
सन्तान
तपाईँहरू उहाँको सन्तान कि के?
सन्तान हो, सन्तान हो,
सन्तान हो। ए होइन, तपाईँहरू फरक फरक हुनुहुन्छ।
हामी फरक छौँ। किन फरक छौँ कि हामी यहाँ अब गौरुन छौँ, दलाली छौँ, मिजरखाल छौँ, सतबा छौँ, जेब्रा छौँ, बिन्याल चाहिँ पाँच छ खाले छौँ हामीहरू। र बिन्याल,
उहाँ बिन्याल, यी मिजार, म दलाली, उस सतभैया।
सतभैया। तर पहिलाका बासिन्दा यहाँका चाहिँ बासिन्दा चाहिँ पहिला यहाँका गौरुन, दलाली, सतभैया, जेब्रा यहाँ रहेछन्।
त्यो भनेको थरी हो कि त्यो
होइन, आफ्नो जाति।
जस्तो यस्तो पाँच पगरी त्यतिखेर अब राजाले जस्तै पाँच पगरी राजाले कस्तो भनेदेखि अब पाँच पगरी भएपछि पाँचजना भएपछि एउटा मुख्य भयो, अनि पाँचवटा चाहिँ अब यो मिजार राजा भएपछि अनि सबैलाई दलाली, गौराना, बिन्याल सबैलाई राखेर अनि राखेर त्यसलाई राजा एउटा माने कि त्यतिखेर राजा माने। जस्तै अहिले ठुलोबाट हामी उसलाई बिन्याललाई अहिले मान्यौँ भने त्यस्तै पहिला मिजारलाई मान्थ्यो क्या।
तालदार मुख्य।
मुख्य। अनि त्यतिखेर अब जो पुजारी हुन्छ, ठुलो बडो जो हुन्छ त्यसलाई मुख्यलाई मान्ने। अनि अहिले अब पुजारी पहिला एउटा मिजार मात्रै थियो भने अब अहिले बिन्याल पनि भयो, अब अरू पनि सबै भए।
पाँच पगरी भयो,
अनि भए पनि उतापट्टि पाँच पगरी, यता पनि पाँच पगरी, अहिले 10 पगरी भयो कि 10 थरी भए, पाँच थरीका मान्छे 10 थरी भएर अहिले चाहिँ अब दुई ठाउँ पूजाआजा गरिन्छ। अहिले अब जस्तै उहाँले भन्ने लडाइँ झगडा धेरै एक ठाउँ भएपछि भयो, त्योबाट मिलाएर गरौँ भन्ने। अब दाजुभाइ फाटिया उही देउताको भाग चाहिँ डबल भयो कि
मान्छे त उहिले हो, देउताको भागमा
देउता बढेको।
देउता बढेको। अब एक ठाउँमा गर्थ्यो एउटा
सन्तान धेरै बढेपछि त्यही त हो नि, सन्तान धेरै बढ्यो, बढेपछि भाग थोरै हुने।
पारिन अब चारैपट्टि सबैपट्टि एउटैले गरिन्थ्यो।
अब मसन टारीको आउँछन्, अहिले
अब सबै अब अहिले चाहिँ अब उताको उतै यताको यतै यस्तै यस्तै भयो कि त्यही भएको हो।
यहाँ हात्तीटार
अब अहिले हेर्नुहोस् यहाँ
मसन भएर मसन घाट।
यो ठाउँको मान्छे म हतियार गएको पनि यही गाउँको मान्छे हो, रजगाउँकै हो। महेन्द्र बसेको रजगाउँकै हो। यो गढी हाम्रो ठुलो गाउँ छ।
ठुलो यो सबै गोठ गाएर
यो त गोठ
गोठ यिनीहरू गोठ बस्या हो।
अनि उताको दाइ भाइ जग्गा दाइलाई जग्गा।
तर अहिले गाउँपालिका र नगरपालिका भएर चाहिँ अलिकता त्यही भावमा चारवटा भावमा।
त्यही भयो। अनि पहिला गाविस थियो भने के अरे त्यो परबास भन्थ्यो गाविस भने अहिले खानादेवी गाउँपालिका भयो, उता नगरपालिका भयो, त्यस्तै छुट्यायो कि।
अनि ती राजाका सन्तानको अहिले के छ भूमिका हो समाजमा?
राजाका सन्तानका अहिले यहाँ हेर्नु हो, हेर्नु हो।
उहाँहरू
मिजारहरू यिनीहरू हुन्।
ए राजाको सन्तानलाई मिजार भन्ने हो?
होइन होइन होइन, त्यो कुरा होइन। यो मिजारहरू बनेको पछि हो। तर यहाँ राजा चाहिँ खास कुरा भनेको चाहिँ दलाली र गौरना सतभया
राजा बने चाहिँ पछाडि मिजार।
यिनीहरू चाहिँ खास कुरा गर्दाखेरि चाहिँ मिजार मन्दिर राजा मिजार सन्तान चाहिँ गौरना र दलाली।
ए
त्यो पछिका हामीहरू पछि हौँ।
हामी पछिका।
मिजार र बिन्याल पछि
तर राजा बन्ने चाहिँ बोलेपछि
हामी बौद्धे आयो क्या।
यो कुरा होइन हो। यहाँहरू पनि राजदरबार यहाँ तालदार मिसन चलाउन नसकेर चाहिँ कसले ल्यायो यहाँ भन्दाखेरि दलाली गौरनाले सतभैया जेब्राले ल्याएको। यो
सतभैया गौरना दलालीले
लाटो माझी बस्ती भएर लिएर आएर छ।
हजुर।
ओ तालदार मुखिया यहाँ मिजारहरूलाई चाहिँ तालदारहरूलाई ल्याएर जग्गा पगरी काटेर दिएको।
ल्याएको
ल लेख्नु चाहिँ टन्ने पगरी कसो काट्यो? गौरा काट्यो, दलाली काट्यो, काट्यो, बिना पनि काट्यो, बिना पछिले पनि काट्यो।
दलालीको जेब्रा
र त्यहाँबाट अनि पछि हामीहरू यहाँहरू तालदार मुखिया बन्नुभयो, हामीहरू झाँक्रीमा पऱ्यौँ। झाँक्री
बिना झाँक्री
हाकिम पऱ्यौँ।
त्यो कुरा सुन्नुहोस् होइन, अन्तिम कुरा एकदमै बुझ्ने कुरामा सबभन्दा गाउँको म जेठो परेको छु होइन। र हामीहरू चाहिँ बिनियर भने बिनियर भनेको कारण त्यो हामी बगेर आएको छ कहाँबाट? तिल खोरेर बगेर आएको छौँ। मादो त्रिवेणीको मादो झिक्ने हामीहरू हाम्रो जिजु बाजेहरू चाहिँ मादो झिकेर राखे हाम्रो जिजुहरूले। अहिले 70 मुरी माटो छ, पाउनु पर्ने बिन्नेलले गुठोमा राखेको छ।
हो, त्यो
बाहुनको
बाहुनको
यो कुरा मैले धेरै इतिहास गरेँ, कुरा पनि गरेँ, बेचबसा जानुभयो।
पाहुन
लिखित केही इतिहास छ कि हजुरहरूको?
इतिहास बाहिर देखाइदिनु इतिहास
यसमा
लिखित के लेखेको?
कुनै पनि छैन।
लेखेमा के छ र? परम्परामा केही छैन।
अलिकति सुनेको आवाजको भरले मात्र यो
लिखितमा केही छैन।
सही ठेट चाहिँ भएको चाहिँ छैन। किनभने हामी
त्यतिखेर त सबै बाबुबाजे नै अन्धा, हामीहरू त छोराको नातिको पलाउनु त्यस्तै हेर्नु न।
अनि यो गाउँमा माझीको घरहरू कति छन्?
ए कति तेरोपट्टि?
लिखित दिएको कारण
65, 60,
लिखित त रहेछ।
64, होला 64 पैसा कति भयो? त्यो पनि जोड्नु पर्यो।
61, 64 अनि 110।
110 त पारिस। फोहोर मैले बुढा नपर्दाखेरि तैँले मैले त्यो गर्दाखेरि मैले नाना सबै 110 अहिले बढ्यो होला नि, होइन?
235।
120 होला त्यहाँ।
त्यसो भने रामेछाप जिल्लामा सबैभन्दा बढी बस्ती भएको माझी समुदायको ठाउँ हो कि क्या?
त्यही हो।
सबैभन्दा यसमै
चोरापट्टि कता कति धुरी छ?
जुन मन्दिरे राजा हुनुहुन्थ्यो नि त, उहाँ माझी समुदायको मात्रै राजा हो कि अरू बाहुन छेत्रीमा पनि शासन गर्नुभयो?
माझीको मात्रै।
माझी मात्रै। एकजना राजाको मात्र नाम भन्नुभयो, मन्दिरेको बुवा थिए हुनुहुन्थ्यो होला, त्यसपछि छोरा कति पुस्तासम्म उहाँ राजा हुनुभयो भन्ने कुराहरू केही इतिहास होला नि त?
त्यसमा जाने इतिहास पुरा भयो, किनकि त्यो पनि हामीहरू पछि अब उहाँले भनिसक्नु कति 7-8 वर्ष 100 वर्ष अगाडि भयो भनेपछि अब
थाहा भएन।
अब हामीले थपाउँदाखेरि राजा सकेर
अनि के भयो, निष्कर्ष कति घर दूरी भयो?
निष्कर्ष
150 पुग्छ।
150 पुग्छ।
यहाँ मात्र।
ए यहाँ मात्र, यो गाउँमा मात्र 150 पुग्छ?
हाटियारको बाहेक नै।
यो गाउँमा मात्र 150?
त्यो पारेको।
ए
त्यो पारेको 110
110 त मैले 110।
110। तपाईँहरूको विवाह परम्पराको विषयमा भनिदिनु न।
बिहेको लागि
खानादेवी गाउँपालिका।
विवाह परम्परा।
बिहेको लागि हाम्रो यहाँ के भनेदेखि सर, अब हाम्रो यहाँ चाहिँ बिहेको लागि पहिला अब केटी माग्नु गइन्छ, नबिहार त बिहे गर्नु पाइएन होला, कन्याउँठा चल्यो। अनि गाउँका यसो बुढाबुढी लुढीबुढी राखेर त्यो ठाउँमा नातो पर्छ पर्दैन भन्ने कुरा हिसाबले हामी गइन्छ। गएर फेरि अनि उता पनि
नाता पर्नेसँग जाने कि नपर्नेसँग जाने?
नातो पर्नेसँग
चाहिने केलाएर नातो पर्ने घर कुन घर पर्छ खोज्दै जाने।
परे नपर्ने
ए
अनि यहाँ रुढा बुढा यस्तै बुढाबुढी राखेर चाहिँ त्यहाँ नातो पर्छ पर्दैन हाम्रो भन्ने कन्या अर्थमा चाहिँ
अनि फलाना घरबाट माग्नु आए नै बुढा अब भन्छ नि, यस्तो तपाईँले हामी जम्मा भएको छौँ नि, यस्तो जम्मा आउँछ नि।
अनि त्यहाँ गएर त्यहाँका बुढाहरू बस्छन्, फेरि आज फलाना बुढाहरू आउँछन् भन्ने। अनि यस्तै केटा बुढाहरू बसे बुढीहरू बसे, ल अब के गर्ने फलाना घरबाट हामी त आएछौँ के हो त भन्ने कुरा हामीले फेरि त्यहाँ छलफल गर्छौँ।
पहिले दिएको
गरेपछि अनि ओहो फलाना घरै हो भन्छन्, कसरी आयो त भन्छन्। फेरि भन्दाखेरि अनि हामीहरू त यस्तो छ, हङ्गा बेङ्गा फाँट्दै बाट फाँट्दै जङ्गल मल फाँट्दै आएछौँ भनेपछि ओहो भन्छन्। अनि नातो हुने त जङ्गल हङ्गा बेङ्गा फाँडेपछि बाटो ढुङ्गा पन्छाएपछि बाट फाँडे गएपछि त ठिक छ आउनुपर्छ, ल राम्रो छ, तपाईँ नातो केलाएर आउनु भएको रहेछ, ल पर्छ भन्ने कुरा उहाँको बुढाहरूले या लुढी बुढीले भने हुन्छ।
अनि सगुन कोसेली के लिएर जानुहुन्छ?
सगुन कोसेली हाम्रो अब माछा, अब रक्सी, या पहिला पहिला जाँड, साउनको जाँड चलेको थियो।
पहिला पहिला जाँड
अहिले चाहिँ अब हाम्रो सजिलो रक्सी भनेका छन्, गएको छन्, माछा चाहिँ अनि
समय अनुकूल अनुसारको अहिले चाहिँ अलिक सजिलो सजिलो बनाउँदै गएको छ। पहिला डोको बोकेर हिँडिन्थ्यो भने अहिले झोला बोकेर हिँड्थ्यो, अब झोलाबाट पनि नभएर अब मोबाइल
सगुन उनीहरूले खाइदियो भने त्यो फेरि हाम्रो त्यही छोरी नै फोर्नु पर्यो त्यो सगुन
दिन्छ भने आश भयो,
माछा पनि त्यो पनि अब ल केटो, अब फेरि हाम्रो पहिला पहिला चलनमा केटोले जाने चलन थिएन,
खुसी छ भन्ने
न लाटो छ कि न गाँडो छ।
अहिले चाहिँ हाम्रो चलन फेरि केटो लिएर जाने, इच्छा छैन भन्ने।
पहिला केटो लिएर जाने चलन थिएन भन्नाले केटा नदेखेरै केटीले निर्णय गर्यो।
थिएन। अन्ध जग्गामा
केटी पनि देखाएको छैन, केटो पनि देखाएको छैन।
यो त
मान्ने गुन्नेले मागेर
त्यस्तो छ है।
केटोलाई यतिको केटी हुन्छ भन्ने अर्कैको अनुमानले मात्र
अनुमानले यसै काकाहरू गए, दाजुभाइ गए, त्यति मात्र त्यो। अहिले चाहिँ हाम्रो अब केटो नभइकन ल फल्ना केटो र फल्ना केटी भनेपछि त्यहाँबाट
यति माने हुन्छ केटी
इच्छा छ भन्ने कुरा हामीहरूले उनीहरूको कुराकानी द्वादशी गरेर मात्रै
सोधेर हुन्छ केटीले भने हुन्छ, न त हुँदैन। पहिला त्यस्तो चलन थिएन।
द्वादशी कुराकानी गराएर केटाकेटी गराएर अनि
केटीलाई देखाएपछि केटालाई भन्ने पाल्नु सक्छ कि सक्दैन, पाल्नु सक्छु भन्यो भने।
अब तामाकोशी नदी किनारमा धेरै खेतीयोग्य जमिन देखियो, अब माझी बस्तीहरू पनि यहाँ देखियो भनेपछि त यो जग्गा जमिनहरू यहाँको माझी समुदायकै होला होइन?
माझी समुदायको हो।
माझी समुदायको हो। अनि त्यसपछि पेसा माछा मार्ने र डुङ्गा चलाउने भन्ने सुनिन्छ।
पहिला त्यही थियो, पहिला त्यही थियो।
पहिला त्यति बेलामा पनि त जमिन थियो होला नि त, जमिन
थियो
यो जमिन
आफूलाई खान पुग्छ भनेपछि पेसा त यो माछा मार्ने र डुङ्गा चलाउने त सहायक पेसा थियो होला।
त्यो
माझीको अब त्यही त होइन, माछा मार्ने डुङ्गा चलाउने
जागिर थिएन नि त्यतिखेर, पहिला जागिर
अनि सबभन्दा हामीले चलाउने हुलाक घाट भन्ने माझीले नै हो नि होइन?
जागिर पछि भएपछि जागिर पहिला त
अब यतिखेर पुल थिएन, पुल नभएपछि हुलाक चल्थ्यो।
त्यही भएर अनि थापा मगर लेखेर जागिर खाएको थियो नि पहिलाको मान्छे।
अब हुलाक अब छ, डुङ्गा अब पुल छैन, पुल नभएपछि अनिखेर त्यही डुङ्गाले तारेर डाक हुलाक चलाइन्थ्यो।
हो सबै डुङ्गाले तारेर
के नगद लिनुहुन्थ्यो कि नगद लिनु।
नगद?
अब कति दिन छन् अब कोही कोही त्यही पनि डुङ्गे पाथी,
अब नजिकको मान्छे छ भने डुङ्गे पाथी, अलिक टाढोको मान्छे छ भने नगद।
ए डुङ्गे पाथी भनेपछि त्यो खाद्यान्न
त्यतिखेर 5 पैसा 10 पैसा सुक्का यस्तो थियो।
धान, धान अब त्यो के
ए त्यही त,
एक पाथी धान, एक पाथी मकै, एक पाथी, डुङ्गे पाथी अनि कुले पाथी पनि त्यही नै गरेर माझीहरू खाइन्थ्यो।
त्यही त हो नि। अब के धान दिने होइन,
मृत्यु संस्कार कसरी गर्नुहुन्छ?
अब मृत्यु संस्कार त हाम्रो यस्तो हो, मृत्यु पर्यो भने हामीहरूले अब लास परेपछि लानु पर्यो। अब हाम्रो लासमा चाहिँ सबै दाजुभाइ कुलकुटैसी मित्र सबै बसेर अब के गर्नु त भनेपछि
त्यहाँ त जाति मिल्दैन, सबैले मिलाइ
होइन, जातिमा त अब नजिक छ भने जानु पनि पर्छ त्यसमा। अनि हामीहरू ल भनेर आफ्नो माझी जातिमा संस्कृति के गर्नुपर्छ भन्ने कुरामा चाहिँ ल वरिपरि दाजुभाइ छरछिमेकी अब यस्तो पऱ्यो भन्ने सबै हामी जाने कुरा
जम्मा हुन्छौँ,
जम्मा हुन्छौँ। अनि त्यसमा हामीहरू
कुटुम्बेरी बस्नु, कुटुम्बेरीले त्यो लया बुझ्ने हुन्छ,
कोही बाँस ल्याउने, कोही कपडा किन्ने, कोही लया भोटी, लया बुझ्ने हाम्रो कुटुम्बेरी चाहिन्छ,
कुटुम्बेरी चाहिन्छ।
अनि जलाइन्छ कि गाडिन्छ?
जलाइन्छ।
जलाइन्छ होइन।
पहिला गाडिन्थ्यो,
पहिला पहिला चलाउन गाडिन्थ्यो पहिला पहिला चाहिँ।
पहिला
गाड्ने अनि कोही अब दागभात दिएर बगाइदिने त्यो पनि गर्थे क्या।
अहिले चाहिँ अब किनभने त्यो अब गाडेपछि बगाउँछ हुन्छ।
ए बगाउने पनि हुन्थ्यो।
दागभाती दिएर बगाउँथे अनि गाड्थे पनि।
जम्मा आफ्नो साल भेट भएको छैन यो।
हजुर।
अहिले चाहिँ
अहिले पछि चाहिँ अब ज्यादा फोहोर भयो, यसो नगरौँ, अब झलझलको भयो भनेर चाहिँ
ए
जलाउने भन्ने कुरा
अनिखेर जलाउन थाल्यो,
हामी त्यही संस्थामा जान लाग्यो कि
अनि क्रिया बस्ने कुरा हुन्छ?
जलाउन थाल्यो। बस्छ
क्रिया हुन्छ,
हुन्छ
हो। अनि जुठो बार्ने पनि हुन्छ?
हुन्छ।
हुन्छ।
जुठो बारेमा हुन्छ।
दाजुभाइलाई जुठो लाग्यो, चेलीबेटीलाई जुठो लाग्यो,
कति दिनसम्म?
अब यस्तो हुन्छ, अब
हाम्रो 7 दिनमा नि हुन्छ होइन,
7 दिन, 9 दिन,
9 दिने हुन्छ,
9 दिन
11 दिन,
11
11 दिनसम्म
13
दिन हुन्छ।
हुन्छ।
दिन, कहिले 13 दिन पुग्छ, कहिले 7 दिन, 11 दिन, कहिले 5 दिनमै हुन्छ। अप्ठ्यारो पऱ्यो भने यस्तै यस्तो हुन्छ।
कस्तो अप्ठ्यारो भन्नाले?
यो दोमासे पर्छ नि त।
समस्या दोमासे पर्छ नि त।
अब आज भोलि एक गते छ भने आज यसो भनेदेखि अब त्यसलाई अब चाहिँ अब आज राखेर भने
त्यो 4-5 दिनमै सक्नुपर्ने हुन्छ, त्यस्तो पनि गर्नुपर्छ।
त्यो तारिक हेरेर उसलाई भित्तेपातोलाई हेरेर गर्छन्।
भोलि त्यसलाई अब 9 बजीसम्म त्यसले हाम्रो चाहिँ
जुठोमा के बार्नुहुन्छ?
जुठोमा पनि अब नुन बार्ने, माछा मासु
जुठोमा खानेकुरो
माछा मासु नुन
बार्ने,
माछा मासु पनि बार्नुहुन्छ होइन?
माछा मासु बार्ने, नुन बार्ने।
ए हजुर।
अनि तिलमा लिनुपर्ने
अरूले छाइसे गरेको खानु हुँदैन।
खानु हुँदैन, कसैसँग बोल्नु हुँदैन।
मान्छे दाजुभाइ जबसम्म बस्नै पर्छ।
जो जुठोमा त्यो छोराहरूले त्यो अरूले बोल्नु हुँदैन।
छोराहरूले अब जुठोमा कुनै जाति त्यसरी बोल्नै हुँदैन।
अनि हजुरहरूको समुदायमा अब घर धेरै छन् होइन, सरकारी सेवामा कतिको छ तपाईँहरूको?
सरकारी सेवा
सरकारी भने जागिरी
जागिरीमा छन् कोही
अहिले अहिले भएको, पहिला त
अलिअलि
छ,
थाहै थिएन, अहिले अहिलेको थाहा छ, कम कमै छ,
छ
अहिले त
कमाउने छन्।
कमै छ।
कमै छ।
जस्तो सबभन्दा ठुलो पद कतिसम्म के भन्ने केही छ?
छैन त्यो
माझीको यसमा कसको पद छैन भन्नु छैन।
छैन होइन? अनि व्यापार व्यवसाय
व्यवसाय के किसानी त हो नि।
केही पनि छैन।
त्यति हो।
किसानी होइन?
अलिअलि दोकान चलाएको छ, त्यो पनि
हवलदारसम्म त त्यहाँबाट व्यापार व्यवसाय पनि कोही छैन।
सानोतिनो दोकान जस्तो फाटफुट्ट
फाटफुट अरू किसानी हो।
अनि अहिले पढे लेखेको मान्छेहरू कतिको छन् अहिले?
छैन छैन यो
छैन होइन?
पढाइ लेखा त पढाइका छ छ छ,
अझै पढ्ने लेख्ने चलन छैन र?
पढ्नु त पढ्छ, कमै
किन छैन र? छ छ छ।
कमै हो है।
5-7 किलो कसै पढेपछि अनि फेरि जाई खान जानुपर्ने कि कता जानुपर्ने, हिँडिहाल्ने त्यो घरको कुरा
छैन।
त्यही हो।
तर अरू सकेन 10-11 त यही 10-11 यही हाम्रो स्कुलले 12सम्म छ।
10-11 सम्म अलिअलि।
12 पढाउँछ।
12 त यहीँ पढाउँछ।
हजुर। अनि अन्य समुदायसम्मको सम्बन्ध कस्तो छ? जस्तो बाहुन क्षेत्रीहरूसँग दाइ भाइ काका यस्तो केही नाता सम्बन्धन गर्ने त्यस्तो हुन्छ कि हुँदैन हजुर?
छ छ
छ भन्नुहुन्छ होइन?
छ छ त्यसमा छ।
अनि तपाईँहरूको मृत्यु संस्कारमा क्षेत्री बाहुनहरू आउनुहुन्छ कि आउनुहुन्न?
आउँछन् आउँछन्।
क्षेत्री बाहुन
आउँछन्?
एक दुई मान्छे देखा देखि
आउनुहुन्न,
आउनुहुन्न होइन?
के मलामे आउँछन्,
बिहेमा आउन, मृत्युमा उसमा
अँ
मलामे आउँछन्।
अँ
त्यो अब हाम्रोमा छोराले आफ्नो जात बाहेक अरू जात ल्यायो भने त्यसले छुन पाउँदैन।
दिन
ए
बुहारी बाहुन होस् छेत्री होस्, अब कामी त टरै भइगयो, माझी बाहेक सबैमा चल्छ हाम्रो। अब कामी दमाई बाहेक भने जस्तै त्यो जुन जात ल्याए पनि माझी बाहेक बुहारीले छुनुको चढाउनु पाउँदैन।
ए हजुर।
त्यति हाम्रो माझीको त्यही संस्कृति छ। त्यो पित्रमा
ए
त्यो ल्यायो गर्नु
सबै बिहेबाटमा त सबै भइगयो, जो आए कामी दमाई जबै सबै थती जात पनि खाइन्छ। त्यो मराइबरामा चाहिँ अब बाहिर बसेर खाने, नाच्ने, रमाइलो गीत गर्ने कामी दमाई साई सब पहिलादेखि आउँथे, तर भित्र पस्नु पाउँदैन।
हजुर। ए हजुर।
त्यति चाहिँ रहेछ क्या, त्यति
पितृकार्यमा
अँ
रहेछ। अब त्यो अब पहिला संस्कृति त्यसै गरेर छन्, संस्कृति त्यति छ।
ए अँ
अनि त्यस्तै छ। अनि अहिले धामी झाँक्रीको विश्वास छैन भनेर त्यो एउटा हाम्रो कामी थियो यहाँ, अनि कामी चाहिँ त्यो पित्र आएको उसमा भित्र पसेछ क्या, पानी झमझम परेको छ, सबै नाच्छ। अब पित्रले कसरी देख्छ भनेर भित्र पसेछ। अनि अछुती जात पसेछ भनेर भन्नेछ। अनि भनेपछि त अनि त्यसले कस्तो म त बाहिर बसे मान्छे भित्र भनेर त्यो जाँडको बड्का ल्याएर निस्केछ बाहिर। अनि निस्केपछि त्यो झाँक्री, अनि पछि त उसको जिउ कामेर बिताउँछ। अनि दुईवटा कुखुरा काटेर खौला गाँसेर बगाएपछि माझीको पित्र त्यतिखेर सत्र छ भन्ने सोचेछ।
छोएको भित्र बगाउनु पर्यो नि त नि।
त्यही भने, नत्र कोहीले के भन्थे, माझीको पित्र धोतीभित्र भन्थे क्या, कति पनि त्यसो भन्थे क्या। त्यो होइन, सत नभए किन गर्थे गरे। तर पहिलाभन्दा अलि धेरै अहिले फटाइ भयो क्या।
अँ अँ
पहिलाको चाहिँ सत्य सत्य थियो, अहिले झाँक्री अब दुईवटा काम जाने भने पाँचवटाको कुरा गर्ने भए, अब लेखापढी जान्ने भए। अनि त्यो भएपछि अनि सबैले सबै विश्वास हुँदैन भने जस्तो दुईवटा कुरा मैले जाने 10वटा कुरा गरेँ, अनि सबै त विश्वास हुँदैन हो।
अँ हजुर।
त्यस्तै भएर चाहिँ जान्ने भएपछि अनि यो म आफ्नो तर्फ भनेर अनि आफ्नो आफ्नो तर्फबाट विश्वास झाँक्रीको कम गरेँ क्या। पहिला अलि यहाँ भएको त्यही हो कि अरू केही होइन
ए
अनि
क्या।
अँ
धामी झाँक्री
दिनको दिन छ, रातको रात छ, धान फले धान फल्छ, गहुँ फले गहुँ फल्छ।
अँ
तर संस्कृति भने अहिले यो फरक गयो कि।
हजुर।
जस्तै पहिला मल हालेर मकै फल्थ्यो भने अहिले नहालेर फल्थ्यो, अहिले नहालेर फल्दैन, दबाई छर्नु पर्ने भयो। त्यस्तै त्यस्तै हुँदै गयो क्या त्यो अहिले। अब पहिला हामीले त्यो गोबर मल मात्रै त हाल्थ्यो, अरू केही हाल्थेन।
परिस्थिति बदली भयो।
ए
अहिले त त्यो हालेर मात्रै नहुने, अहिले दबाई नछरे त केही हुँदै हुँदैन।
हो नि, हो।
अब पहिला त्यति खाएको थियो भन्यो भने त त्यो हुँदै हुँदैन, छर्यो आयो सब।
तामाकोसी र सुनकोसीको भेट कसरी भयो भने त्यो एउटा
बलिदिनु त
अँ ल त्यो कुरा राखिदिनु न, तामाकोसी र सुनकोसीको भेट कसरी भयो?
सुनको चिनी भेटाउनु पाइदियो।
यो तामाकोसी र सुनकोसी दिदी बनेछन् होइन।
अँ अँ
यो तामाकोसी तामाको धारा अरे, सुनको सुनधारा, सुनको धारा।
ए ए अँ
यो दिदी बहिनीमा त्यो दिदी होइन, यो बहिनी।
त्यो दिदी यो
होइन, सँगै त सँगै हिँडेको, अनि हिँड्दाखेरि अब दिदी बहिनी हो, त्यो दिदी पऱ्यो बहिनी पऱ्यो।
अब दिदी बहिनीमा त्यो दिदी चाहिँ
तुफान कुदी
तुफान होइन, कोरी बाजेर हिँडेछ, यो बहिनी चाहिँ नबाजेर हिँडेछ। त्यो चाहिँ यो चाहिँ कोरी बाजे भनेर ढिलो आएछ।
जस्तै हामी अब भेट्न कोही त अब त्यत्तिको लुगा जाउँ भने हिँडिहाल्यो, कोही चाहिँ लुगा सुगा लाउँदा यसो अलिक ढिलो, त्यस्तै कुरा भन्ने कुरा हो।
अनि ढिलो भएपछि ए भने ऊ चाहिँ आएछ त्रिवेणीमा यहाँ भेट हुनुपर्छ दिदी भन्ने सल्लाह थियो। त्रिवेणी यहाँ माझीथान त्रिवेणीमा चाहिँ भेट हुनुपर्छ हामीहरू दिदी बहिनी भन्दाखेरि। अब त्यो दिदी आइसकेपछि त्रिवेणीमा पखेको छ, आउँदैन। नआएपछि अनि यही फेरि
त्यसलाई भेट्न आइछ।
अब यो बहिनीलाई चाहिँ भने यहाँसम्म हाम्रो यहाँसम्म आएछ, रजगाउँसम्म आएपछि हामीहरूको त्यहाँ आएपछि अब सुनकोसी त सुँगुर पूजा गर्ने, कोसी पूजा लदी पूजा भन्छौँ हामीहरू। अनि ठ्याक्कै त्यहाँ आएपछि हामीहरूले त्यहाँ आएपछि हामी सुँगुर पूजा, सुनकोसीलाई सुँगुर पूजा गर्ने गर्छौँ। त्यहाँ एउटा देवी छ, लाठी देवी भन्ने, बाहुनीको छोरी। त्यहाँ उसले पहिला पहिला त्यो पूजा गर्दाखेरि, लदी पूजा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठ्याक्क सुनको कचौरा, सुनको थालहरू खानेलाई चाहिँ त्यहाँ डुङ्गा लग्यो। डुङ्गा लगेपछि ठ्याक्क उसले चाहिँ देवीले चाहिँ घन्टा त्यो हाल्थ्यो अरे, कचौरा थाल हालिदिन्थ्यो अरे।
सत्ययुगमा त्यतिखेर थियो अरे।
त्यो भएपछि त्यहाँबाट फेरि रे डुङ्गा भरिसकेपछि डुङ्गा ल्यायो, अनि त्यसलाई भन्यो त्यही खाइन्थ्यो अरे हामी माझी जातिमा समाजमा। र पछि कसले बेइमान गर्यो, त्यहाँ बेइमान गरेपछि त्यो सुनको कचौरामा हरायो, थालमा हरायो। हराएपछि त्यहाँबाट उसले अब त्यो लाठी देवीले दिनै छोड्यो। दिएपछि त्यसको सन्तान पनि छैन, निसन्तान भयो अरे।
त्यो लोभ हो नि त, लोभ हो नि त।
लोभले गर्दा बिलाएपछि भने देवताले दिएको कुरा त्यस्तो गर्नु नहुने। जस्तै त्यो सुनकोसीले आँप लाग्यो यहाँ, अहिले आँपसम्म गइसक्यो, मरिसक्यो।
अहिले त्यसको बच्चा हाँगी यसो
सबै
पुल बनाएको छ अहिले त्यहाँ, त्यो सबै गरी त्यो सुनकोसीले लागेको।
यसो दोहोरा थियो क्या,
बहिनीलाई लिन आउँदा
यताबाट दोहोरा
चिनो दिएको त्यो हाम्रो यहाँसम्म सुनकोसीले तुलफुल लगाएको। अहिले त्यो बिरुवा गयो, कसै मान्छेले पनि यहाँ त्यो रुख ढाले, ढाल्दाखेरि अलिक बेइमान भयो।
एउटा दुईटा छ क्या, दुईटा जति रहेछ।
छैन, अब जम्मा 3-4 आँप छ त्यहाँ।
यहाँ रजगाउँमा मझे सभा कुन बेला र कसरी मानिन्छ?
ए दसैँ कुरा।
मझे सभा हो भनेको के हो?
मर्जियत साला भने माने त्यो दसैँको समयमा हो।
ल।
हामीले पनि मान्दै आएको, हामीले पनि अलिकति थाहा भएको त्यतिखेर हो।
हाम्रो यो पहिला हेर्नुहोस्, भेद पूजा गरिन्छ। भेद भनेको हाम्रो चाहिँ यहाँ राँगा या भैँसी।
महिलाहरूको
महिलाको भयो, महिला त उनीहरूको के हाल्थ्यो भेद पूजा वाला दसैँ वाले क्या?
दसैँको क्या साझा पूजा भन्छ।
र त्यो भेद पूजा गरेर हामीहरूले चाहिँ बेलुका सबै देउपति कति मानेको छ हामीले चढाउनु पर्छ। चढाएर अनि भोलिपल्ट हाम्रो कसैको बोका छ, कसैको राँगा छ, कसैको थुमा छ, कसैको ठुलो छ सानो दसैँ, कसैको ठुलो दसैँ छ। यसै के भनेदेखि हामीहरू अब या मङ्गलबार गरिन्छ या शनिबार गरिन्छ हामीहरू। र गर्दा पूजा गर्दा हामीले पहिला के गर्ने, संसारी गरिन्छ। हेर्नुहोस्, संसारी पूजा गरेपछि त्यहाँबाट हामीहरू त्यो दिन दुर्पूजा गरिन्छ। अनि बेलुका 3 बजे 4 बजे हामी सुँगुर पूजा गरिन्छ। यहाँ हर्षेदी गरिन्छ, हर्षेदी गरिन्छ। तर माझीको पूजा त धेरै छ, खै बाबाले लारी त्यो छोडे पनि छैनौँ, गर्दैछौँ। र अनि त्यहाँ हामीहरूले त्यो गरेपछि अनि बेलुका भयो, हामीहरू मुड उठाउँछौँ, शिर साथीजना ल्याउँछौँ। फेरि हामी टाउको एउटा जुर उठाएर त्यहाँ बाखर बोहन गरेर बाख्नु पनि सबै भन्नुपर्छ कि पर्दैन त?
भन्नु पर्दाखेरि राम्रो छर्लङ्ग भयो नि त, कसरी पुकारेको छ, कसरी भनेको छ भन्ने, त्यो भनेको चाहिँ
त्यो पनि भन्नु हो।
यो भन्ने कुरो चाहिँ इतिहासमा लेखिने कुरा भने हामी त सुनिसक्यौँ।
शिर त मैले उठाउने भन्ने होइन, तैपनि सोचेको छ र हामी बुढाहरू होइन भन्ने। अनि त्यहाँबाट हामीहरूले त्यो शिर उठाउने बेलामा हेर्नुहोस्, पहिला हामीहरू दुईवटा फेरि केटी मगाउनु पठाउनु पर्छ। यहाँ मिजार गौरवको छ, दुईवटा केटालाई पठाउनु पर्छ। दुईवटा केटालाई पठाएर त्यो केटी मगाउनु जाऊ भने सगुन खुवाउनु पऱ्यो, त्यहीँबाट केटी मगाउनु पठाउनु पऱ्यो। अनि त्यहाँबाट हामी त्यहाँ बसेर, बुढाहरू बसेर ल आज भनेर बसेर शिर उठाउने बेलामा ल है आज तिमीलाई यहाँ छल्ला बला गरियो, संसारी पनि गरियो, हरसिद्धि गरियो, दुर्पदा काली गरियो, छलबला गरियो, सुनकोसीलाई राजदेवले गयो सुनकोसीलाई गरियो भनेर हामी त्यहाँ गाना पनि गाउँछौँ, क्याली गीत भनेर धुनधान गरेर नाचेर गीत भनेर हामीहरू त्यसमा हामीहरू त्यो गरेपछि उसलाई हामीहरू अक्षता छरी बाखन गरी सब गरेर हामीहरू त्यो शिर उठाएर आउँछौँ। नाच्दै नाच्दै आउँछौँ, नाच्दै आउँछौँ, नाच्दै आएर
अगाडि पछाडि अगाडि पछाडि।
अब त्यहाँ मादल बजाउने नाच्ने साथी
सगुन दिनुपर्छ,
सगुन उनीहरू खुवाउँदै ल्याउनु पर्यो, बाट छेक्दै पोथो बालेर है रमाइलो गर्दै आफ्नो रीतिविधि नगरौँ भएन गर्नु परिगयो। जस्तै वा माथि इन्डियामा कहाँ कहाँ काठमाडौँमा रथ तान्दा त्यो भनिन्छ नि, त्यस्तै भन्नुपर्छ र के गर्नु।
संस्कृतिभित्रमा चाहिँ हाम्रो रीतिविधि अनुसारमा चाहिँ त्यो एउटा चाहिँ अलिकति
त्यो मैले यहाँ आएर फेरि हामीहरू फेरि केटी
अपशब्द चाहिँ त्यसमा प्रयोग भएको कारण
अनि केटा उता चाहिँ बेहुला बेहुली, यता बेहुलाहरू बसेका छन्, बेहुलीहरू फेरि
तर त्यहाँनिर चाहिँ हाम्रो आफ्नो कुल कुटुम्बमा आफ्नो पाहुनाहरू बहारेको छ होइन, अब निम्तो आएको छ पाहुना
अब चाहिएपछि अब उनीहरूलाई के गर्नु अब ल अब भने फेरि झन् त्यही पस्यो, भित्र पस्यो,
अलिकति शब्द विभेदमा अलिकति मलाई
भित्र पसेपछि हामीहरूले ल भने फेरि हाम्रो त्यसमा
किन आयो यो चाहिँ भन्ने
छोडिसके अहिले पहिला
फेरि पसेपछि बाहिर सगुन खुवाएर फेरि पठाउनु पर्यो।
अब
भित्र आएपछि अनि हाम्रो
पहिला केटा मात्रै जान्थ्यो, केटी त जाँदैन होइन, बोल्दै नहुने
अनि हाम्रो टल्ला खटाउने दुईजना खटाएपछि भोलिपल्ट टल्ला खटाएपछि टल्ला दुईजना खटाएपछि है भोलिपल्ट हाम्रो सरस्वती पूजा भन्छ। सरस्वती दुईवटा पूजा हामी भालेपछि गरिन्छ, मादल राखेर सरस्वती राखेपछि अनि पूजा गरेर हाम्रो आज कति पैसा लाग्यो टल्ला राखेर कति लाग्यो ल उर्दी गर, त्यहाँ उर्दी लाग्यो, उर्दी लगाएपछि कति पैसा परेर भन्ने कुरा हामीहरूले हिसाब गऱ्यो नि त, यति लाग्यो भन्ने कुरा हामीले। अब भोलिपल्ट बुधबार सरस्वती पूजा गऱ्यो, बुध बिहिबार हामीले फेरि बाँधा फकाइन्छ। 3 दिनमा हेर्नु, 3 दिनमा फकाइन्छ हामीहरू बाँधा, मङ्गल बुध बिही।
हजुर।
अब भयो भने छिटो
फकाइ त्यति गऱ्यौँ। अरू केही बाँकी छ त हाम्रो भन्नुहोस्।
अब यसो गरौँ, सबैजनाको परिचय लिउँ है अन्तिममा होइन। यो यसो गरिदिनु होला, यो माइक छ, यो मुखमै लिन पर्दैन, खालि हातमा समाएर आफ्नो नाम भनिदिनुहोस्, यो मेमोरी भिडियोमा रहन्छ होइन।
म काले माझी, वडा नम्बर 4 गाउँपालिका, काले माझी। काले माझी।
ल तोराको
म सुन्दर माझी हो।
ल अनि खाना
खानादेवी गाउँपालिका वार्ड नम्बर 4।
ल तोराको
खानादेवी गाउँपालिका वडा नम्बर 4 राजु माझी।
पूर्णबहादुर माझी, वडा नम्बर 4 गाउँपालिका।
म चाहिँ खाँडादेवी गाउँपालिका 4, अनि बस्ने स्थान रजगाउँ, उपरी स्कुल उरान र नाम चाहिँ दीपक जङ माझी।
दीपक जङ।
नाम शम्भु माझी।
नाम दिते माझी।
मेरो नाम चाहिँ सीताराम माझी, खाँडादेवी 4, रजगाउँ।
मेरो नाम चाहिँ बागवीर माझी, अनि खाँडादेवी गाउँपालिका 4, वार्ड नम्बर पनि 4 हो।
खाँडादेवी 4, हर्कबहादुर माझी।
म समन्तवीर माझी, म खाँडादेवी 4 हो, स्थान रजगाउँ।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसपछि हामी सामूहिक फोटो लिन्छौँ एउटा सम्झनाको लागि। धेरै कुराहरू खुलाइदिनु भयो। म सुदूरपश्चिमको अछाम जिल्ला, यहाँबाट अनवरत रूपमा आज गाडी चढ्ने हो भनेपछि पनि 3 दिनपछि मात्रै पुगिन्छ, त्यति टाढाको। यहाँको संस्कृति चाहिँ बुझ्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
के गर्नु त?
घर कहाँ जाने?
हजुर?
घर कहाँ जाने बोल्नु नि?
अब जाने।
आज जाइन? अब त बिपुस घर जान्छु नि, घरमा भोजन अब मया बिगेर जाइलो भने कसै कसै बसिहाल, त्यसो लात्तिन बोल्नु।
हान्छु भने अब जस्तो
भोजन लात निकाल्छ बोल्नु नै। मुन खाएर माथि गएर
जाँड खाएर लाग्छ भने।
लाज बिस्तार सिक्छ नि। म सिक्न जान्छु क्या। मुन खाएर माता भोजन टाल्छ रोज।
गाली गर्यो भने के भन्ने हुनुहुन्छ?
डाउन गर, जुन गर अरे बुर्की आइदिन गर्छु बोल्नु।
गाली नगर्नु भन्नु है।
यस्तो फेरि मेरो नाम टिपेर आउने यसो भनेको छ, काले भाइले भनेर नभन्नु। फेरि लाज हुन्छ। यो भाषा सिक्नु त रजगाउँको भाषा भनेर।
माझी गुरुङ बोल्नु न।
अब जान्छु हामी।
अनि म जाइ पोसिके जाइबस्छु।
टाढा जानु छ।
बहादुर जाने मान्छे बस्छ त नि। जाए त बिस्तारै जाने नानी। हामी बेलुका पुगिहाल्छ त्यो। बास उठाउन त्यो।
अर्कोचोटि एक हप्ता बस्ने गरेर आउने।
उता त्यसलाई सिकाउनु पछि अर्को देखाउँछ। अर्को सिकाउनु त माझी भाषा।
ठिक छ।
अहिले सिकिन्छ। अनि
एक हप्ता बसेपछि सिकिन्छ। आज त एकै दिनमा सिकिन्छ।
आज दिउँसोभरि बस्छ नि आधा सिक्न रहेछ। आधा फेरि जान्न रहेछ कि?
दिनभरि बसेपछि सिकिन्छ आधा भने।
आधा त सिक्न रहेछ।
त्यो अब अर्कोचोटि।
माझी भाषा सिक्न त किताब लेखेर आयो, त्यो सिका पढाइस्।
माझी भाषा पढाउनु त विदेश जाइसक्यो।
ज्वाइँ।